स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 तारुका बाजपुर अन्तर्गत स्वर्गीय मातापिता विष्णुमाया पोखरेल र खोमलाल पोखरेलका ज्येष्ठ पुत्रको रूपमा जन्मनुभएका नेत्रनारायण पोखरेलज्यू हाल पोखरा महानगरपालिका वडा नम्बर 17 तल्लो बेलघारीमा बस्दै रहँदै आउनुभएको छ। पोखरेलको धेरै कामहरूका अनुभवहरू रहेका छन्। तीमध्ये उहाँले अहिले व्यावसायिक रूपमै सञ्चालन गर्नुभएको पोखरेल मेटल नामको मेटल उद्योग सञ्चालन गर्दै आउनुभएको छ भने यसको अलावा उहाँको तरकारी, विभिन्न जात जातका रुख बिरुवा, फलफुलमा पनि रुचि रहेको पाइन्छ। उहाँका एक श्रीमती, दुई छोराहरू रहनुभएको छ। उहाँ कुनै पनि काममा लगनशीलता र मेहनती हुनुहुन्छ। अति मिठो बोलीका धनी पोखरेलज्यू उहाँहरू साथीसँग पनि रमाइलो गर्न पछि पर्नुहुन्न। कुराकानीमा, बोलचालमा एकदम मिलनसार हुनुहुन्छ उहाँ। उहाँ सहयोगी मनका धनी पनि हुनुहुन्छ। पोखरेलज्यूले आफ्नो करेसाबारीमा विभिन्न किसिमका बोट बिरुवाहरू जस्तै अश्वगन्ध, वन तुलसी, तेजपत्ता, दालचिनी, सुन्तला, बेलाउती, कागती, निबुवा, घिउकुमारी, एभोगाडो लगायतका धेरैभन्दा धेरै बिरुवाहरू लगाउनु भएको छ। तिनै बिरुवाहरूमध्ये आज एक स्विजर्ल्याण्ड बाट आयातित उन्नत जातको बेलाउती अथवा अम्बाको बारेमा मैले हजुरहरूलाई देखाउने छु। यति सानो बुटोमा पनि यति राम्रो फल लाग्दो रहेछ। यो उन्नत जातको स्विजरल्यान्डद्वारा आयातित उहाँले आफैले जमाएर बिउ ल्याएर जमाएर उत्पादन गरेर फल समेत उत्पादन भएको छ। यो स्विजरल्याण्ड बाट आयातित अम्बा हेर्नुहोस्। यो सम्पूर्णमा नमस्कार छ। अहिले हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 17 को छोरेपाटन अन्तर्गत बेलघारी स्थित हामी नेत्रनारायण पोखरेलकोले लगाउनु भएको एउटा फल बिरुवाहरूमध्ये उहाँले चाहिँ सबै फलफुल लगाउनु भएको छ। यहाँ यी विभिन्न फलफुलहरू, जात जातिका बुटाबुटीहरू सबै लगाउनु भएको छ। यो लिची हो, यो चाहिँ बेलाउती, यो चाहिँ आँप, यो चाहिँ सुन्तला, त्यस्तै यो कागतीका बुट्टाहरू हुन्। यी हराभरा बनाउनु भएको छ एकदम। यतातिर अमृतसर सार्नु भएको छ, यता बाँस, तलतिर केरा छन् हो, यता करेसाबारी तरकारीहरू लगाउनु भएको छ। यतातिर चाहिँ एभोगाडोको रुख यति ठुलो भइसकेको छ है। अहिले एभोगाडो एकदम राम्रो फलेको थियो, तर चाहिँ यसको जतन नहुनाले, अलिकति प्रविधिमा थाहा नभएको हुनाले सबै झरेर नष्ट भए। उहाँले एउटा यस्तो चाहिँ बेलाउती लगाउनु भएको छ। स्विजरल्याण्ड बाट प्राप्त गरेको बिउ बिजनबाट उत्पादित बेर्ना ल्याएर अहिले बिउ ल्याएर अहिले चाहिँ पहिलोपटक फलेको, बुटो सानो छ तर फल यति ठुलो लाग्दो रहेछ। हजुरहरूले हेर्न सक्नुहुनेछ, हजुरलाई म देखाउने छु जसरी पनि। यसको बुटो ठुलो छैन, बुटो सानो छ, यही बुटो हो यी। तर यसमा लागेको फल हेर्नुहुन्छ हजुरले, यस्तो राम्रो फल फले। यो बुटो हो, बुटो सानो छ एकदम पत्थरको जस्तै छ, तर पनि यसमा यस्तो राम्रो फल लागेको छ हेर्नुहोस्। अब हामी यसलाई टिपेर, उहाँले टिपेर यसलाई वेट गर्नुहुनेछ, जोख्नुहुनेछ, यो कति ग्रामको छ भनेर पनि यसलाई चाहिँ विचार गर्नुहुनेछ नेत्रनारायण पोखरेलज्यूले। हेर्नुहोस्, बेलाउती यस्तो हुँदो रहेछ है, पहिलोपटक देखेको हो। उहाँले यो बेलाउती टिप्दै हुनुहुन्छ।
डन्ठल बन्द गर्दैछ।
अब हामीले यो बेलाउतीलाई जोख्नेछौँ, कति ग्राम रहेछ भनेर उहाँले जोख्नुहुनेछ। झट्ट हेर्दा फर्सी जस्तो देखिने यो बेलाउती स्विजरल्याण्डबाट आयातित बिउ बिजनबाट उत्पादन गर्नुभएको। यसलाई जोख्नुपर्छ कि है मामा, कति ग्राम रहेछ पत्ता लगाऊँ यसलाई।
पत्ता लाग्न पर्छ।
यो नेत्र नारायण पोखरेलज्यूले उत्पादन गर्नुभएको यो बेलाउती जोखम त मामा यो कति रहेछ? अब हामीले जोख्ने तर्खरमा छौँ, यो बेलाउती कस्तो रहेछ। र मेसिन एकदम डिजिटल काँटा हो। ल राख्नु मामा यसलाई त्यहाँ कति रहेछ राखियो होइन?
अहिले किन घट्यो?
यो चाहिँ 750 ग्राम, 0.75 किलो पुरा रहेछ यो बेलाउती।
बाँकी कुराहरू उहाँकै मुखबाट सुनौँ है त। ल,
यो एउटा बेलाउती स्विजरल्यान्डको भनेर कसैले मलाई बिउ दिएको थियो। त्यसको बेर्ना उत्पादन गरेर दुईवटा मात्रै बेर्ना उत्पादन गरेको थिएँ। दुइटैबाट फलेको थियो। त्यसो भएर यो बेलाउती सुरक्षा साथ राखेर अहिले आज यो दिनमा चाहिँ पुसको कति गते हो, यसको बिउ निकाल्नको लागि काटिँदैछ। अब बिहा गरेकाले मात्रै खान पर्ने स्थिति पनि भयो यसमा सिर्जना। त्यो पहिलो फल फलाएर
बुट्टामा एउटा मात्रै फल होइन?
छोरेपाटन बेलगाडी, तल्लो बेलगाडी यो एउटा कलात्मक उत्पादन भएको हो। मैले यस्तो सोचेको पनि थिइनँ, तर अहिलेसम्म जीवनमा यो उमेरमा 750 ग्रामको बेलाउती देखेको पनि थिइनँ। मेरै आँखाले देखेँ मैले।
अब यसलाई काटेर बिहा हेरौँ कि, तर कसैलाई विश्वास नहुन सक्छ कि यो बेलाउती होइन कि भन्ने पनि हुन्छ होइन?
फर्सी जस्तो
फर्सी जस्तो देखिने चिज फर्सी नै हो कि भन्ने पनि चाहिँ काटेर प्रत्यक्ष देखाऊँ न। ल ल काट्नुहोस्।
ल
हुन्छ नि, एउटा बेलाउती किन नहुने र।
ओ हो हो हो, कति फ्रेस! आमै आमै आमै, कस्तो राम्रो हो।
यो फर्सी भनेर अथवा कुबिन्नो भन्न पनि सक्नुहुन्छ, तर बिहा हेर्नुहोस् यसका, बेलाउती नै हो यी। एकदम बेलाउती हो यो। खाएर विचार गरौँ त ल। मैले बिहा निकाल्दै हुनुहुन्छ प्रत्यक्ष एकदम। यसलाई के बिउ बिजनको लागि राख्ने हो कि कसो गर्ने मामा?
अब यसलाई त यस्तो चाहिँ कला हुँदो रहेछ बेलाउतीमा गर्नेतर्फ लाग्ने हो।
तर्फ लाग्ने यसलाई चाहिँ बिउ जोगाउनु पर्यो होइन?
बिउ जोगाउनु।
ल, बिउ जोगाएर चाहिँ अब आवश्यक पर्नेलाई बेर्ना पनि दिन सकिन्छ पछाडि।
दिन सकिन्छ
बिउ उत्पादन भए पछाडि, बेर्ना उत्पादन भए पछाडि होइन मामा?
हजुर।
यो स्विजरल्याण्डबाट आयातित बेलाउतीको हामीले बिउ चाहिँ निकाल्नु भएको छ उहाँ। बिउ अलग गऱ्यौँ, यो चाहिँ बेलाउती अलग गरेका छौँ। यसलाई लगाएर के छ यसको उत्पादन गर्ने विचार छ के छ हजुरको?
मेरो त धेरै रुख बनाएर फलै देखाउने के,
फल देखाउने, यसका बिउ उत्पादन गर्ने होइन, बेर्ना उत्पादन गर्ने। ल, यसलाई चाहिँ यसलाई बेर्ना उत्पादन भयो भने हामी पुनः देखाउनेछौँ होइन?
कलै
ल, अब यसलाई यो खानाको लागि एकदम ठिक छ। यसको स्वाद कस्तो छ हेरौँ। यसलाई खाएर हेर्नु यसको स्वाद कस्तो छ। ल त कस्तो छ मामा यसको स्वाद? बेलाउती हो नि, अर्को फल त होइन नि?
ए बा, यस्तो कहिले खाइएको थियो र, पहिलोचोटि खाउँछु।
माइजूले पनि खानुभएको छ। कस्तो छ बेलाउती?
मिठो।
मैले पनि खाएर हेर्नु पऱ्यो कस्तो रहेछ बेलाउती। ओहो,
ठिक छ
बेलाउती मिठो एकदम मिठो।
हो,
ल, कस्तो छ बेलाउती?
एकदम मिठो खाले रहेछ
है। ल ठिक छ, बेलाउती नै हो नि? ल, बेलाउती खाँदै हुनुहुन्छ आजको। कस्तो छ बेलाउती?
एकदम मिठो।
यहाँ भिडियो बनाएछ यो।
बेलाउती एकदम राम्रो बेलाउती, सबैलाई बाँडेर खानुभएको छ आज, सबैलाई बाँडेर।
होइन, यो स्विजर्ल्याण्ड 50 ग्रामको।
बेलाउती सबैलाई पुग्यो, सबैलाई चखाएर खान पाइयो ल।
बेलाउती।